नेपालको आत्मा। पहिला पहिला काठमाडौँ उपत्यकाको स्थानमा एउटा विशाल रहस्यमय नागदह फैलिएको थियो। यसका किनारहरूमा हानथाम, किराँतन, किराँती, ताम्सालिङ विभिन्न जातजातिका सासाना बस्तीहरू थिए। रात पर्दा दहको सतह निलो र सुनौलो छायामा चम्कन्थ्यो। गाउँका पुर्खाहरू भन्थे, दहको गर्भमा नागराज बस्छन्। उपत्यकाको भाग्य उसकै सासमा चल्छ। कहिलेकाहीँ दहबाट गर्जन, कम्पन, प्रकाशको पुट्टा निस्कन्थ्यो। बालबालिकाहरू डराएर आमाको पछ्यौरी समाएर आँखा बन्द गर्थे। तर बुवाहरू गर्वले भन्थे, यो भूमि कुनै दिन संसारकै सबैभन्दा पवित्र सभ्यताको केन्द्र बन्नेछ। दूर पश्चिमबाट आउने यात्रुहरूमध्ये एक दिन दुई असाधारण व्यक्तित्व आए। मानव ऋषि मनु, जसको आँखामा आकाश जस्तै शान्ति थियो, र अर्को ज्ञान तपस्विनी नेपादेवी, जसको माथि फुलमालाले ढाकिएको तर भुइँसम्म लम्बिएको कपडा सूर्य झैँ चम्कन्थ्यो। दुवैले दहलाई हेरे। दहले पनि मानौ उनीहरूलाई चिने जस्तै तरङ्ग उठायो। नेपादेवीले मुस्कुराउँदै भनिन्, यो उपत्यका सुतिरहेको छ, यसको प्राण खुल्नुपर्छ। मनुले शान्त स्वरमा टाउको हल्लाए। सबै सभ्यता ऊर्जा बन्धन फोडेर सुरु हुन्छ देवी। त्यहाँबाट इतिहासले मार्ग पल्टिन खोज्यो। अर्को दिन पूर्व तटबाट आएका ज्ञान सागरका स्वामी बोधिसत्व मञ्जुश्री पनि उपत्यका आइपुगे। उनले योग नयन खोलेर दह हेर्दै हेर्दै गर्दा देखे दहको तल्लो भागमा स्वयम्भूको प्रज्वलित ज्योति, जुन जलमुनि फसेको थियो। मञ्जुश्रीले गहिरो श्वास लिए। यो प्रकाश बाहिर आउन नसकेसम्म उपत्यकाको चेतना जन्मदैन। त्यसपछि उनको तरबार हावामा चम्कियो, पहाड गर्जियो, माटो चिरियो र आजको चोभार खोज जन्मियो। जल बगेर गएपछि उपत्यकाको भूमिमा पहिलोपटक धुलो, सूर्य, हावा, आवाज, जीवन अवतरित भए। मनु र नेपादेवी हाँसे। नेपालले पहिलो श्वास लिएको दिन यही दिन थियो। उपत्यका खुलिसकेपछि सर्वप्रथम उत्पत्ति हुन्छ किराँत सभ्यताको। किराँत राजा एलम्बर शक्तिशाली मात्र थिएनन्, अत्यन्त न्यायप्रिय राजा थिए। किराँतहरूको बस्ती पहाड तराईमा फैलियो। उनीहरू प्रकृतिसँग बाँच्ने, रुख, नदी, हावा सबैलाई देवता मान्ने जाति थिए। ताम्सालिङका हरेक घरमा रात परेपछि अग्निबत्ती बालिन्थ्यो र वृद्धहरू सन्तानहरूलाई भन्थे, हामी एलम्बरका सन्तान हौ, हाम्रो हतियार साहस, हाम्रो धर्म प्रकृति। यसले नेपाललाई पहिलो पहिचान दियो। समय बगिरह्यो। किराँत शासनपछि उपत्यकामा प्रवेश भयो लिच्छवी सभ्यताको उज्यालो। यो काल जसलाई विद्वानहरू नेपालको बुद्धियुग भन्छन्। मानदेव, शिवदेव, अंशुवर्मा जस्ता शासकहरू कानुन, शिल्प, मूर्तिकला, व्यापार, सङ्गीत सबैका संरक्षक थिए। त्यही समयमा चाँगुनारायण, बुद्ध स्तूपा, पाटनका चैत्य, धाराहरू, पाटी, पौवा धेरै कुराहरू बने। उपत्यकामा सिँचाइ, ज्ञान, चिन्तन हरेक गल्लीमा बहन्थ्यो। नेपाल बन्दै थियो पूर्वको कला, दर्शन, राजनीति केन्द्र। लिच्छवीपछि उपत्यका तीन भागमा बाँडियो, काठमाडौँ, पाटन र भक्तपुर। राजाहरू बीच प्रतिस्पर्धा थियो, तर द्वन्द्व होइन, सौन्दर्यको प्रतिस्पर्धा। कसको दरबार सुन्दर, कसको मन्दिर उत्कृष्ट, कसको जात्रा भव्य।
यही प्रतिस्पर्धाले जन्मायो भक्तपुरको न्यौकी साँझ, काठमाडौँको हिरण्यमार्ग महाविहार, पाटनको कृष्ण मन्दिर, इन्द्रजात्रा, भद्रकाली, मच्छिन्द्रनाथ रथ। तीन सहरहरू मिलेर उपत्यकालाई संसारकै अद्भुत कला नगर बनाए। अब कथा पुग्छ पहाडको साम्राज्य गोर्खामा। त्यहाँ जन्मिए एक साहसी, अडिग, दृढ आत्मा बोकेको बालक पृथ्वीनारायण। उनी घोडा चढेर टाकुरामा उभिएर भन्थे, किन तीन राजा, किन तीन शक्ति, किन एक नेपाल होइन? उनी केवल राजा मात्र भएनन्, राष्ट्र संरचनामा द्रष्टा बन्न थाले। उनको नेतृत्वमा नेपालीहरू एक एक गर्दै उठे। सेनाको ढल, जनताको विश्वास, राजनैतिक बुद्धिमत्ता सबै मिलेर जन्मियो एकीकृत नेपाल। यो देश कुनै युद्धको कारण बनेन, यो जन्मियो एकताको कारण। राणा शासन आयो, कठोरता, नियन्त्रण, अन्धकार। तर नेपाली आत्मा कहिल्यै बुझेन। जनआन्दोलन भयो, लोकतन्त्र आयो, राजनैतिक उतार चढाव आए, गणतन्त्र घोषणा भयो। नेपाल कहिलेकाहीँ चिप्लिन्थ्यो, तर कहिल्यै भत्किन्थेन। किन? किनकि नेपालको रगतमा किराँतको साहस, लिच्छवीको बुद्धि, मल्लकालको कला, शाहकालको एकता, चारै शक्ति बगिरहेको छ। नेपाल कुनै नक्सामा बनाइएको देश होइन। नेपाल जन्मिएको छ कहानीहरूबाट, संस्कृतिको धड्कनबाट, विश्वासको नदीबाट, अथक सङ्घर्षबाट। यो देश हिमाल जस्तै अनन्त, पहाड जस्तै दृढ, जनताको मन जस्तै विशाल छ। नेपाल एक आवाज हो। हामी बाँच्छौँ, हामी उठ्छौँ, हामी कहिल्यै झुक्दैनौँ।